यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। यो राशिफल मिति विक्रम सम्वत 2075 साल माघ महिनाको 22 गते मंगलबारको लागि हो। सोनाम ल्होसार परेको छ भने बल्लभ जयन्ती पनि परेको छ। पञ्चाङ्ग सुरुवात गर्दैछौँ। 75 साल माघ महिनाको 22 गते मंगलबारको दिन इश्वी सन् 2019 फेब्रुवरी महिनाको 5 तारिक परेको छ। शकसंवत् 1940 विरोधकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 सिल्लाथ्व माघ शुक्ल पक्षको प्रतिपदा तिथि परेको छ भने नक्षत्रमा धनिष्ठा नक्षत्र परेको छ। सँगसँगै योगमा व्यतीपात योग परेको छ। करणमा किंस्तुघ्न करण परेको छ अनि आनन्दादि योगमा उत्पात योग परेको छ भने चन्द्रमा मकर राशिमा। यस अर्थमा यात्रामा निस्कँदा दक्षिण अनि पूर्व दिशाबाट यात्रामा निस्कनु भयो भने राम्रो हुन्छ, ज्योतिषशास्त्रले यसरी बताएको छ। र सँगसँगै सोनाम ल्होसार तामाङ समुदायको लोछार नयाँ वर्ष हो भने आज सँगसँगै श्री बल्लभ जयन्ती पनि परेको छ। धनिष्ठा पञ्चक बेलुका 6:46 सुरु हुन्छ भने दुई पुष्कर योग रातिको 3:49 सुरु हुन्छ। दुई पुष्कर योगमा सुरु गरेको काम दुई पटकसम्म गर्नुपर्छ भन्ने मान्यता रहिआएको छ। अब सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि खर्च बढ्नाले समस्या उत्पन्न हुन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। नजिकका आफन्त टाढिन सक्छन्।
वृष राशि,
वृष राशिका लागि भने नाता गाँस्नेहरूले केही दुःख दिनेछन्। रोकिएका काममा दोहोरियाएर प्रयास गर्दा फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने पहिलेको उपलब्धिले काममा उत्साह जगाउनेछ। पहिलेका सहयोगी भने प्रतिस्पर्धाका रूपमा देखा पर्न सक्छन्। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने सबल स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। ईर्ष्या गर्नेहरूले फसाउन सक्छन्।
सिंह राशि,
सिंह राशिका लागि भने आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। विवादले मन खिन्न तुल्याउन सक्छ। विभिन्न अवसरहरू प्राप्त हुनेछन्।
कन्या राशि,
कन्या राशिका लागि भने व्यावसायिक झमेला आइलाग्न सक्छ, तर अप्ठ्यारो परिस्थितिमा पनि आश मारेको काम बन्नाले उत्साह जाग्नेछ।
तुला राशि,
तुला राशिका लागि भने इच्छा शक्ति बढ्नुका साथै चाँडै लक्ष्य प्राप्त गर्न सकिनेछ। पारिवारिक जमघटको फाइदा उठाउँदै विभिन्न प्रकारको आनन्द लिन पाइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने विश्वास गरेकाले धोका दिनेछन् भने साथीभाइहरू भने टाढिन सक्छन्। परिस्थितिको बन्धनमा परिने योग भएकाले सजग रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने धेरै बोल्ने बानीले विवाद निम्त्याउन सक्छ। कुरा लगाउनेहरूले आत्मीय सम्बन्धमा फाटो उत्पन्न गर्न सक्छन्। यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने सहयोगीहरू जुट्नाले काममा फाइदा उठाउन सकिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मित्रहरूको सञ्जाल फराकिलो हुनुका साथै प्रेमको गाँठो समेत कसिन सक्छ। अरूको भावना बुझ्ने चेष्टा गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। मेहनत गर्दा पढाइ लेखाइमा प्रगति हुने समय छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:53 देखि 11:53 सम्म रहन्छ। यो समय गुरु होराको हो र केही समय लाभ बेला, केही समय अमृत बेला र केही समय अभिजित मुहूर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी मुहूर्तहरू राम्रो कामका लागि साह्रै नै धेरै राम्रो मानिन्छ भने राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 3:01 देखि 4:22 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक काममा पछिसम्म बाधा दिन सक्छ, मुद्दामा मिलाउन सक्छ, वाद विवाद हुन सक्छ भनेर यसरी ज्योतिषशास्त्रमा बताएको छ।
सँगसँगै यात्रामा निस्कँदै हुनुहुन्छ भने काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, मस्तिष्क सृजनशील बन्नेछ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ र तपाईँको काम बन्नेछ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइएको छ। र सँगसँगै साइज जुरेका कामहरूमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। र सँगसँगै हामी अब हरेक शुक्रबारको दिनमा युट्युब लाइभमा आउँदैछौँ। शुक्रबारको दिन बिहान 10:10 देखि 11:05 अघिसम्म हामी उपस्थित हुनेछौँ। हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त वा पूर्वीय दर्शनकै यावत कुराका बारेमा सोध्न सक्नुहुन्छ। त्यो समयमा टेलिफोन गर्नका लागि टेलिफोन नम्बर रहेका छन् 01 47 20 994 एउटा, अर्को नम्बर 01 4721894। यो दुईवटा नम्बरमा त्यति नै समयमा टेलिफोन गरेर तपाईँले सोध्न सक्नुहुन्छ। र अन्य हाम्रा धार्मिक सामाजिक गतिविधिहरू पनि हाम्रो युट्युबमा हेर्न सक्नुहुन्छ, कमेन्ट लेख्न सक्नुहुन्छ। 9841415073 यो हाम्रो मोबाइल नम्बर हो। यही नम्बरबाट सर्च गरेर तपाईँले युट्युबमा, भाइबरमा, फेसबुकमा खोज्न सक्नुहुन्छ। र देश विदेशबाट रहने साथीहरूलाई हामीले भाइबरबाट पालै पालो तपाईँसँग कुराकानीमा जोडिन्छौँ। यो कुराकानी सूचना राख्यौँ भने आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।